कति कमाउछन् त पछिल्लो समयका निकै चर्चित कलाकार विनोद श्रेष्ठले एक महिनामा? हुन त विनोदको कमाइबारे हामीले अघिल्लो भिडियोमा पनि चर्चा गरिसकेका छौँ। विनोद श्रेष्ठले पछिल्लो समय 12वटा सिरियलमा काम गरी नेपाली टेलिसिरियल जगतमा तहल्का पिटेका छन्। आशा खड्काको भुन्टे सिरियलमा भूपेन्द्रको पात्र निभाउने विनोदले बल्छी ध्रुवेको जुठे र सकसदेखि टुरी, पुस्ता, तुलसा, जीवनरेखा, सौता, दाइजो, कमला, गाह्रो छ जिन्दगी र साइनो गरी 12वटा सिरियलमा काम गर्दै आइरहेका छन्। पछिल्लो समय लेकसाइड टिभीको एउटा अन्तर्वार्तामा उनलाई सोधिएको थियो, तपाईँ यति धेरै व्यस्त भइराख्दा दर्शकहरूले जान्न चाहनुहुन्छ महिनाको कति कमाउनुहुन्छ भनेर। उक्त भिडियो क्लिप हेर्नुहोस्।
चाहिँ दर्शकहरूले तपाईँ चाहिँ यति धेरै व्यस्त भइराख्दा चाहिँ होइन, युट्युबमा त्यस्तो खालको थम्बनेलहरू देखिन्छ कि विनोद श्रेष्ठले महिनाको सिरियल खेलेरै 4 लाख कमाउँछन्, 5 लाख कमाउँछन् भन्ने खालको पनि कुराहरू आइरहेको हुन्छ। यथार्थ बताइदिनुहोस् न, के विनोद श्रेष्ठजीले महिनाको 5 लाख कमाउनुहुन्छ त सिरियल खेलेर?
अब सबभन्दा पहिला त जसले त्यो भन्नुभएको छ उहाँको मुखमा दुध र भात जाओस्, होइन? किनभनेदेखि त्यति कमाउने योग्य मलाई चाहिँ ठान्नु भएको छ भनेपछि उहाँले पक्कै पनि मलाई राम्रो ठान्नु भएको छ।
अनि तपाईँको यो व्यस्त देखेर अब दर्शकले पनि होला भन्नै पर्ने हुन्छ नि त यति धेरै।
हजुर, त्यसो त यस्तो हुन्छ नि त। एउटा भरियाले दिनभरि भारी बोकेको हुन्छ, उसले लाख कमाउँछ त? कमाउँदैन नि। उसको त एउटा ज्याला जे हुन्छ त्यही नै कमाउने हो नि, महिनामा हिसाब गर्दा त्यति नै आउने हो नि, होइन? होइन भन्नुहोस् त। अब व्यस्त त त्यो एउटा भरिया काम गर्ने मान्छेहरू पनि त व्यस्तै हुन्छ नि। बिहानदेखि आएर ए बोक्या बोकै हुन्छ, गरे गरे हुन्छ, ओहो यसले त यत्रो धेरै भारी बोकेको छ, यसले त दिनको त 1.5-2 लाखै कमाउँछ क्या त भन्न सक्दैन नि। अब हामी पनि त्यही भरिया जस्तै हो कि काम गरेका छौँ, सोच्नु आफ्नो ठाउँमा छ, उहाँले सोच्नुहुन्छ, खुसी लाग्छ, होइन? जो मेरो भलाइको लागि सोच्नु भएको छ। मैले भने अघि दुध र भात जाओस् उहाँको सोचमा, उहाँको बोलीमा।
उक्त भिडियो क्लिपमा विनोदले आफ्नो व्यस्ततालाई भरियाको व्यस्ततासँग तुलना गर्दै व्यस्त हुँदैमा कमाइ धेरै हुने कुरा पूर्ण रूपमा गलत भएको बताएका छन्। उनले भनेका थिए, जति व्यस्त भए पनि आफूले गर्ने कमाइ भने सीमित नै हुन्छ। विनोदले प्राय पारिवारिक र सामाजिक कथामा आधारित टेलिसिरियलमा काम गर्ने गर्छन्। एकसाथ धेरै टेलिसिरियलमा काम गर्दा समय व्यवस्थापन गर्न गाह्रो हुने भए तापनि विनोदले आफ्नो अभिनय क्षेत्रमा लामो अनुभव भएकाले सबै पात्रलाई न्याय दिइरहेका हुन्छन्। हाम्रो क्यालकुलेसन अनुसार विनोदले 12वटा टेलिसिरियलमा काम गर्छन्। प्रत्येक टेलिसिरियलमा उनले कम्तीमा पनि 30,000 पारिश्रमिक मात्र लिए भने पनि उनले महिनामा 3.5 देखि 4 लाखसम्म त मजाले कमाउँछन् होला। यसबाहेक उनलाई फ्याट्टफुट्ट म्युजिक भिडियो र चलचित्रहरूमा पनि देख्न सकिन्छ। त्यसकारण सायद उनले महिनामा 4 देखि 5 लाखसम्मको हाराहारीमा कमाएको हुनुपर्छ। तपाईँलाई के लाग्छ, विनोदले एक महिनामा कति कमाउँछन् होला त? कृपया कमेन्ट गर्न नभुल्नुहोला।